धन्यवाद एमबहादुर घिसिङजी। मैले लोकदलका अध्यक्ष, उपाध्यक्ष महामन्त्री
नमस्कार सम्पूर्ण मित्रहरूलाई अनि पत्रकार साथीहरूलाई पनि जय समाज। हामी समतामूलक समाज स्थापनाको लागि सङ्घर्ष गर्ने राजनीतिक दलहरू हौँ। सुशासनको लागि, भ्रष्टाचार मुक्त प्रशासनको लागि र लोकतान्त्रिक व्यवहारको लागि हामी सङ्घर्ष गर्ने र काम गर्ने अभिप्रायले स्थापित भएका राजनीतिक पार्टीहरू हौँ। तर हामी लोकतन्त्र त ल्यायौँ, तर लोकतान्त्रिक संस्कार ल्याउन सकेनौँ। लोकतन्त्र ल्याइसकेपछि लोकतन्त्र ल्याउने क्रममा हामी सबैको योगदान छ। ठुला दल त्यतिकै ठुला भएका होइनन्, हामी सबै थियौँ, कुनै न कुनै रूपमा थियौँ, कुनै न कुनै भूमिकामा थियौँ, कुनै न कुनै दलमा पनि थियौँ। तर तिनीहरूको व्यवहार, तिनीहरूको भ्रष्टाचार, तिनीहरूको भ्रष्ट संस्कारहरू खप्न नसकेर हामी समयक्रममा छुटिन बाध्य भएका छौँ। त्यसको उदाहरण अरू त सबै नहोला, तर हाम्रो अब मैनाली सर हुनुहुन्छ, उहाँ आफै अहिले सबभन्दा ठुला भनाउने दलकै प्रखर नेता नै हुनुहुन्छ। तर उहाँ पनि त्यो संस्कार देखेरै त्यो सहकार्यमा जान सक्नु भएन र आफ्नो छुट्टै सहयात्रामा हुनुहुन्छ। तर हामी जब छुटिएर हामी आफ्नो सङ्घर्षमा उत्र्यौँ, आफ्नो बाटो जब अँगाल्यौँ तिनीहरूको विरुद्धमा, त्यसपछि तिनीहरूलाई खतरा भयो। किन यिनीहरूले हाम्रो कुरा, हाम्रा कमी कमजोरी, हाम्रा अलोकतान्त्रिक गतिविधिहरू, हाम्रा भ्रष्टाचारका कुराहरू बाहिर ल्याउँछन् र हामीलाई सखाप पार्छन्, जनताको सामु हामीलाई नङ्ग्याउँछन्। अनि त्यसपछि जुन नयाँ संविधान बन्ने क्रममा यो सिन्डिकेट, यो चुनाव चिन्हको मामलामा होस् अथवा थ्रेसहोल्डको मामलामा होस्, यो सिन्डिकेट लगाएको हो ताकि यिनीहरू कहिले नयाँ दल भनेर कहिले यिनीहरू फस्टाउन नसकोस् र हामीलाई चुनौती दिन नसकोस् र हामी आफ्नो अवैध गतिविधिहरू, अराष्ट्रिय गतिविधिहरू र भ्रष्टाचार, लुट खसोट आनन्दले गर्न सकौँ। त्यसको लागि यिनीहरूले यो सिन्डिकेट ल्याएको हो। यो सिन्डिकेट तोड्न सकेनौँ भने हामी कहिले कहिले पनि यो सङ्घर्षमा अगाडि बढ्न सक्दैनौँ, किनभने हाम्रो कुनै पहिचान नै रहँदैन। हाम्रो लोकदलले संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा भाग पनि लिएको हो, आफ्नै चुनाव चिन्ह पनि थियो, तर त्यसपछिको चुनावहरूमा चुनाव चिन्ह छैन हाम्रो। जब हामीलाई एउटा चुनाव चिन्ह दिइसकेको थियो, हामीले एउटा निर्वाचनमा भाग लिइसकेका थियौँ भने हाम्रो हैसियत सानो हुँदैमा के हाम्रो पहिचान मेटिन्छ त? तपाईँको आमाबाले एउटा नाम दिनुभयो, तपाईँ ठुलो मान्छे बन्न सक्नु भएन भन्दैमा तपाईँको त्यो नाम होइन त, तपाईँको परिचय त्यो होइन। ठुलो नेता भयो अथवा ठुलो धेरै धनी भयो मात्रै त्यो नाम रहन्छ त? चुनाव चिन्ह त हाम्रो पहिचान हो नि। हामी त्यो पहिचान 5 वर्षसम्म त्यो जनतामा त्यो पहिचान लिएर हामी गएका हुन्छौँ, तर प्रतिस्पर्धा गर्ने बेलामा चाहिँ हामीलाई त्यो पहिचान प्रयोग गर्ने अधिकार हुँदैन। योभन्दा अलोकतान्त्रिक कुरा के हुन्छ? यो सिन्डिकेटको विरुद्धमा, यो थ्रेसहोल्डको विरुद्धमा पनि सङ्घर्ष गर्ने क्रममा हामीले त्यति बेला पनि आवाज उठाएका थियौँ। नेमकिपाका पनि एकजना सांसद हुनुहुन्थ्यो, उहाँ संसदभित्र पनि हुनुहुन्थ्यो, हामी बाहिर थियौँ, उहाँसँग पनि कुरा गरेका थियौँ कि नेताजी तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँहरू संसदभित्र आवाज उठाउनुहोस् यसमा मिलेर, र बाहिर पनि हामी मिलेर हामी पनि आवाज उठाउँ। यो कुरा थ्रेसहोल्डको कुरा हटाउनुपर्छ, यसले तोड्नुपर्छ, यो सिन्डिकेट जस्तै हो, यसले तपाईँलाई पनि मर्का पर्छ भनेर उहाँहरूले त्यति बेला हामी त संसदभित्र छौँ, हामीलाई त समस्या नपर्ला भन्ने भयो। आज त्यो प्रवृत्तिको कारणले आज उहाँहरूले पनि चुनाव चिन्ह पाउनु भएन। त्यो सिन्डिकेट प्रवृत्तिले त उहाँहरूलाई पनि मर्का पर्यो नि। त्यही भएर सबै जति हामी 74वटा दल अहिले दर्ता भएको छ, अरू 25-30वटा दल त यो निर्वाचन प्रयोजनको लागि दर्ता गरिएन, तर दर्ता त्यो निर्वाचन त्यो दलहरू पनि त दर्ता त छ नि। त्यो दर्ता भएका दलहरूले पनि यसमा साथ दिनु पर्यो, किन आज न भोलि उहाँहरू पनि प्रतिस्पर्धामा आउनुहोला, चुनाव प्रयोजनको लागि दर्ता गर्नुहोला, आँट पुगेपछि गर्नुहोला, र उहाँहरू सबैजनाले यसमा साथ दिएर यस्तो प्रवृत्ति जुन निर्वाचन आयोगको जुन छ संवैधानिक अधिकार, संविधानले सबैलाई समानताको जुन अधिकार दिएको छ, त्यो अधिकार निर्वाचन यो राजनीतिक दल नै त्यो अधिकार प्रयोग गर्नबाट वञ्चित हुन्छ भने जनता के समानताको अधिकार पाउने जनताले? त्यसैले यो निर्वाचन आयोगको यो प्रवृत्तिलाई हामीले गर्नुपर्छ। निर्वाचन आयोगमा कुरा गऱ्यो भने अघि भनिसक्नुभयो, हामी पनि दल दर्ता गर्ने क्रममा जाँदाखेरि भन्नुभएको थियो, हामीलाई त यो ऐन दिएको छ, हामीले त गर्ने होइन, ऐन बनाइदिनु मात्रै हो।
त ऐन त्यतिकै त बन्दैन त, निर्वाचन प्रयोजनको लागि त्यो ऐनको ड्राफ्ट त त्यसको सल्लाह त सबै निर्वाचन आयोगबाटै जान्छ। पूर्व निर्वाचन आयुक्तले नै अयोधी प्रसादजी हुनुहुन्थ्यो, उहाँहरूले नै यो सबै खुराफाती उहाँहरूकै पालामा भएको, उहाँहरूले नै खुराफाती आइडिया दिने, सबै यो प्रमुख भनिने ठुला दलहरूको तर्फबाट सबै उहाँहरूकै माइन्डसेटका व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, अनि उहाँहरूले नै खुराफाती आइडिया दिने। धेरै भयो दल त एकदम त्यो पसल थापे जस्तो भयो हजुर, चिया पसल थापे जस्तो, नाङ्लो पसल थापे जस्तो भयो, यसलाई त हटाउनुपर्छ, घटाउनुपर्छ। भनेपछि जति दल कम भयो त्यति भ्रष्टहरूलाई सजिलो हुन्छ। त्यो प्रवृत्तिलाई हामीले चिर्नुपर्छ। र अहिले अब सङ्घर्ष कार्यक्रमहरू साझा रूपमा आएको छ, यो सङ्घर्षबाट भएन भने हामीले चुनाव बहिष्कारसम्ममा पनि जाने हो कि भन्ने पनि विचार गर्नुपर्छ। यहाँ एकजना साथीहरूले ल्याउनु पनि भयो कुरा, हामी त्यसको लागि पनि चुनाव बहिष्कार गर्ने र चुनाव बिथोल्ने किसिमले पनि अगाडि बढ्नुपर्छ, नत्र भने हाम्रो आवाज सहजै त सुन्दैनन्। धन्यवाद।